ल त नि गाइस।
ल त नि गाइज, हाम्रो 283 डेको मिनी ब्लगको सुरुवात हुँदैछ कुछ यसरी। आज फेरि बिहान बिहान पसल आउनुको साथ हेर्नु न कति फोहोर भइन्छ काम गर्दा गर्दा हामी। त्यसपछि हाम्रो एकजना बहिनीले यो बुके राखिदिन आएको थिइन् पसलमा बेचिदिनु भनेर, जुन हामीले राख्यौँ। त्यसपछि टी सर्ट प्रिन्टिङतिर लाग्यौँ। हाम्रो बहिनीले टी सर्ट प्रिन्ट गरिदिनु भनेर लिएर आएको थिइन्, जुन प्रिन्ट गरेर प्रिन्ट चाहिँ कुछ यस प्रकार गरिदिन थियो, जुन गरिसकायौँ। हेर्नु क्या दामी देखिरहेको थियो, जुन बहिनीले दियौँ एकदम ह्याप्पी कस्टमर बनाई बहिनीलाई ल त नि गाइज भन्न लगाई, कस्तो लाग्यो भन्दै सोध्दै। अनि हाम्रो पसलमा आज एक झोला फ्रेमहरू लिन आउनु भएको थियो एकजना, जुन हामीले उहाँलाई भन्दै बस्दै बस्दै बनाएर दियौँ, प्लस खुसी बनाइ पठायौँ। उहाँ अब 5-6 दिनमा उहाँ बाहिर जाँदै हुनुहुन्छ। एकदम धेरै फ्रेमहरू अरू अरू कामको लागि हामीलाई जे पर्दा नि आउनुहुन्थ्यो। अब सेफ फ्लाइट, अब भेट्न पाइन्न होला। उहाँ गएपछि म यसो बुकेका स्टकहरू हेरिरहेको थिएँ, मिलाइरहेको थिएँ, अनि यो बुके क्या दामी छ भन्दै हेरिरहेकै थिएँ। एकजना कस्टमर आउनुभयो, राधा कृष्णको ठुलो मूर्ति फ्रेम प्लस यही बुके मन पराएर लिएर जानुभयो, जुन एकदम प्याक गरेर उहाँलाई मजाको बनाएर पर्फ्युम सर्फ्युम हानेर दिएँ। फेरि भएर बाहिर निस्के हावा खान भन्दै, जुन रात परिसकेको थियो झुलुक्कै। त्यसपछि हाम्रो एकजना बहिनी रोड काटिरहेको थिइन्, मम्मी यतातिर आएको थिइन् भनेर, जुन म उनलाई रोड कटाउन हेल्प गर्न गएँ, जुन ल त नि गाइज, ल त नि दाई भन्दै हामी रोड काटिहाल्यौँ। ब्याक टु पसलभित्र छिरेर इम्पोर्टेन्ट सबै डिजाइनिङ काम सकाए। त्यसपछि अस्ति बुटवल मेलादेखि ल्याएको क्याम्पा कोलाहरू यो सबै खाना टेस्ट गर्न बाँकी नै थियो, जुन भोलि भिडियो बनाउँदै टेस्ट गरेर हजुरलाई रिभ्यू दिँदै खान्छु, जुन आज राखेँ। त्यसपछि सामान सबै राख्न सुरु गरिदिएँ। रात पऱ्यो, अब राति त्यति कस्टमर आउँदैन, काम पनि सकाए। अब घर जाँदै गर्दै आजको मिनी भ्लग सकाउन पर्छ भन्दै निस्किरहेकै थिएँ। ठ्याक्कै एकजना कस्टमर आउनुभयो, जुन पहिला पहिला आउनुहुन्थ्यो, अहिले कता कता हराउनु भएको थियो, जुन जाम नपरो मेरो आज एनिभर्सरी हो, सरप्राइज दिन भन्दै सामानहरू बोकेर थुप्रै टेडी बियरहरू, बुकेहरू, कपहरू, फ्रेमहरू के के थिए, के के थिए, जुन उहाँको 9 एनिभर्सरी थियो, जुन हामीले सरप्राइज दिन गयौँ अनि सामानहरू बुझायौँ आयौँ। अनि त्यही भन्दै आजको मिनी भ्लग सकायौँ। ल ल गाइस, बाई बाई, भोलि भेटौँला।